को सुरक्षाका निम्ति नै मूल्य मान्यताहरूलाई बोक्नुपर्छ। हामीले स्थापित गरेका मान्यताभन्दा पर जानु हुँदैन भन्छु। सबभन्दा पहिले जबजले प्रतिस्पर्धा गरेका कारणले गर्दाखेरि कसैको अपहेलना गर्न नपाउने, कसैको बदखुवाई गर्न नपाउने, कसैलाई जिम्मेवारी दिनबाट वञ्चित गर्न नमिल्ने, त्यो त हामीले मान्यता स्थापित गरेका छौँ नि त। प्रतिस्पर्धाका माध्यमबाट नेतृत्व निर्माण गर्ने कुरा जबजले अगाडि सारेको हुनाले हामी प्रतिस्पर्धा गर्दैछौँ। प्रतिस्पर्धा गर्नु भनेको अपराध त होइन नि। अहिले मानिलिनुहोस्, अहिले क्रिकेटको खेल चलिराखेको छ, अनि त्यहाँ प्रतिस्पर्धा हुन्छ कि हुँदैन? त्यहाँ त प्रतिस्पर्धा हुन्छ, जसले जित्यो त्यसलाई मानिन्छ। अनि पार्टीभित्र पनि कुनै खेलाडीलाई हारेका कारणले गर्दाखेरि अब कहिले खेल्न नपाउने त भनिँदैन नि।
एमालेको विगत अहिले यही भइरहेछ।
अनुशासनको उल्लङ्घन गर्यो भने कारवाही हुन्छ। अनुशासनमा रहन्जेलसम्म, नीति पक्रुन्जेलसम्म, नीति मानुन्जेलसम्म कसैलाई पनि अधिकार छैन कसैलाई निकाल्ने हो। यी विगतमा केही त्यस्ता त्रुटिहरू भएका छन् र त सच्याउँ भनिरहेको छौँ त। अहिले सर्वसत्तावादी केही प्रवृत्तिहरू देखा पर्दैछन्, हिजो पनि देखा परे हो। त्यसलाई सच्याउनका निम्ति यो 11औं राष्ट्रिय महाधिवेशनलाई बढीभन्दा बढी लोकतान्त्रिक बनाऊ भनेर हामीले भनेका छौँ। र 11औं राष्ट्रिय महाधिवेशनभन्दा पछि जसलाई नेतृत्वमा पठाउँछन् कार्यकर्ताले, त्यो कुरालाई मान्नुपर्छ। जसले विजय प्राप्त गर्न सक्नु भएन उसलाई उचित जिम्मेवारी दिनुपर्छ। सबैको योग्यता, सबैको अनुभव, सबैको क्षमता एक ठाउँमा मिसाएर मात्रै पार्टी बन्छ। कुनै एक्लो सुरवीरले म अहिलेको समस्याको समाधान गर्छु भनेर कसैले भन्यो भने त्यो चाहिँ दुनियाँलाई मूर्ख बनाउने तरिका हो। त्यसरी भन्दाखेरि सबैले मान्यो होला भन्ने ठानिन्छ, तर दुनियाँले त्यसलाई स्वीकार गरेको हुँदैन।
हस्, धन्यवाद यहाँलाई।
यो सर्वसहमतिको कुरा पनि अगाडि बढिराखेको छ भनिन्छ, के छलफल के भइरहेछ?
हस्, धन्यवाद। सर्वसहमति भनेको चाहिँ सबै सहमत भएपछि सर्वसहमतिलाई अस्वीकार गरिँदैन। पार्टी अध्यक्षको जिम्मेवारी हो, उहाँको कोर्टमा छ त्यो गोल। उहाँले सबैलाई समेट्ने, सबै प्रवृत्तिहरूलाई, सबै चिन्तनहरूलाई, सबै के अरे शक्तिहरूलाई, पार्टीभित्र त सम्पूर्ण विभिन्न प्रकारको योग्यता, क्षमता र अनुभव भएको ठुलो पन्थी छ नि, उहाँले त्यस ढङ्गले लिएर जानुभयो भने त्यो समाधानतर्फ जान पनि सक्छ।
उहाँले छलफलमा बोलाउनु भएको छ कि नै?
उहाँ त छलफल त चाहँदै चाहनुहुन्न, उहाँ त छलफल नचाहने, बहस मन नपराउने, जब जग्गा मूल मान्यतालाई ग्रहण नगर्ने, त्यसो भएको हुनाले त उहाँको नेतृत्व परिवर्तन गरौँ भने हो।
अबको केही दिन बाँकी छ, छलफलमा बोलाउनु भयो भने अब पदकै बाँडफाँडको कुरा हुने हो। तपाईँ चाहिँ के पद पायो भने, अर्थात् के पद चाहिँ अध्यक्षले दिनुभयो भने समर्थन गर्नु?
म अध्यक्षलाई पद माग्न जाने पक्षमा छैन, कोही पनि अध्यक्षलाई पद माग्ने होइन। यो पार्टीभित्र कोही दिने कोही लिने होइन। महाधिवेशनमा कार्यकर्ताले आफ्नो अधिकारको प्रयोग गरेर हाम्रो मूल्याङ्कन गर्ने हो। अध्यक्षको पनि मूल्याङ्कन गर्छन्, अरूको पनि मूल्याङ्कन गर्छन्। कार्यकर्ताले गरेको मूल्याङ्कनलाई हामी मान्छौँ, तर बहस छलफलको कुराका सन्दर्भमा जहाँसम्म हो, उहाँ अध्यक्ष भएको हुनाले अहिलेसम्म पदीय हिसाबले त उहाँ अध्यक्ष हुनुहुन्छ। महाधिवेशनको आयोजना गरिसकेको र सम्मुखमा आइसकेको हुनाले हामी सबै बराबर छौँ। अहिले पार्टी परिवारका सदस्यहरूको बराबरी अधिकार छ, अहिले कोही तल कोही माथि छैन। तर उहाँ अध्यक्ष त अहिले हुनुहुन्छ नि, त्यस कारणले उहाँसँग छलफल गर्छौँ, बहस गर्छौँ। सिँगै पार्टीलाई एकताबद्ध पारेर अगाडि लैजाने उहाँको प्रस्ताव के हो? हामी वैकल्पिक प्रस्ताव पनि उहाँलाई दिन सक्छौँ।
वैकल्पिक प्रस्ताव के जान सक्छ तपाईँ?
पर वैकल्पिक प्रस्ताव भनेको त सम्पूर्ण पार्टी पन्थीलाई मिलाएर जानु पर्यो।
मिलाएर भनेको सर्वसहमति नै होला।
मिलाएर भन्नाले सबैलाई उपयुक्त स्थान दिनु पर्यो। मनपरी ढङ्गले मैले भनेका मान्छे तपाईँहरूले मान्नुहोस्, त्यो मान्यो भने सहमति हुन्छ, मानेन भनेपछि सहमति हुँदैन भन्नुभयो भने त्यो सहमतिको तरिकै होइन। त्यो
मिलाएर जानुभयो भने फेरि पनि केपी शर्मा ओलीलाई नै अध्यक्ष मान्न तयार।
सबभन्दा पहिले त उहाँले मान्यता मान्नु पर्यो नि त। हामीले के भनिरहेका छौँ भने दुई कार्यकाल उहाँले गरिसक्नुभयो, हिजो उहाँले स्थापित गरेको दुई कार्यकालको कुरा सबभन्दा पहिले उहाँले मान्नु पर्यो। अस्तिको विधान महाधिवेशनमा आफ्नै लागि उल्टाउनु भयो। त यो राष्ट्रिय महाधिवेशनबाट उहाँ विधानमा छलफल गरौँ, पार्टीलाई एकताबद्ध पार्ने उपाय खोजौँ भन्ने हो भने पहिले विधि मान्नु पर्यो। उहाँले मान्यो भनेपछि उहाँ विदाई हुनुहुन्छ, त्योभन्दा बाँकी मान्छेहरू बसेर छलफल गरौँ न।
भनेपछि केपी ओलीको विदाई पहिलो एजेन्डा तपाईँ।
केपी ओलीको विदाई हामीले स्थापित गरेको लोकतान्त्रिक मूल्य र मान्यता जो स्थापित गरेका छौँ त्यस कारणले उहाँको विदाई, विधि बमोजिमको विदाई भनिरहेको छु मैले। जुन मान्यता हामीले स्थापित गऱ्यौँ त्यस आधारमा उहाँ विदाई हुनुपर्छ, किनकि उहाँले बलमिचाइ गरिरहनु भएको छ। किनकि त्यो मान्यता स्थापित गर्ने बेलामा शक्तिले, सङ्ख्याले त्यो मान्यता स्वीकार गरिएको थिएन। अहिले जब उहाँ आफू शक्तिमा आउनुभयो त्योभन्दा पछि बहसबाट र औचित्यताका आधारमा कुनै चिजलाई ठिक या बेठिक भन्ने भन्दा पनि मसँग पावर छ, मसँग पद छ, म मान्दिनँ के गर्नुहुन्छ भन्नुहुन्छ। भनेपछि म मान्दिनँ भन्ने खालको कुरा भयो भनेपछि प्रतिस्पर्धा हुन्छ।
हामी यो विषय हाम्रो पार्टीको जो प्रतिनिधिका रूपमा आउनुभएको छ, 101 क्षमता र 101 अनुभव भएको पार्टी जीवनमा उहाँहरूले त थुप्रै समस्याहरू भोग्नु भएको छ, त्यो सबै विषयवस्तु हामी उहाँहरूका बिचमा लिएर जान्छौँ।